यहाँ तल माउहरू यति धेरै मरिरहेछ। यसपालिको सबैभन्दा ठुलो डुलोको अरिङ्गल चाहिँ पोलियो गाइजहरू। So hello guys, welcome back to my new vlog. So आजको भ्लगमा पनि स्वागत छ। अनि आज पनि मैले नयाँ भिडियो लिएर आइसकेँ। अनि भिडियो चाहिँ पुरा हेरेर साथ दिनु होला। आज पनि म कहाँ जाँदैछु भन्दाखेरि हन्टिङ च्यालेन्ज जाँदैछु। यहाँ छ मेरो राको भन्छ, राको होइन। आज पनि उता पारी यो जङ्गलमा अरिङ्गल देखिरहेको छु, त्यो दुलोमा पाउने अरिङ्गल। त्यही भएर गइरहेको छु म चाहिँ अरिङ्गल झ्वाम पार्नलाई। हेरौँ कतिको छ मालहरू चाहिँ। अनि आज वेदरको कुरा गर्नुपर्दा चाहिँ हाम्रोतिर यस्तो छ, खासै घाम लागेको छैन, राति पानी परिरहेको थियो, त्यही भएर अलिक मन्द मन्दै छ। म चाहिँ घुटुङटुङ पारेर गइरहेको छु है। मालहरू भएको ठाउँ आइपुगेँ। यस्तो छ, अलिक मजाले देखिरहेको छैन कि, यस्तो कुनामा छ है मालहरू चाहिँ, माउहरू बाहिरै निस्किरहेको छ, हेर्नु सक्नुहुन्छ। रुख चाहिँ यत्रो छ होइन। अब यहाँ हेरौँ कतिको छ। अब चाहिँ म यसलाई पोल्छु है, डाइरेक्ट यहीँ पोल्छु, के कस्तो हुन्छ हेरौँ गाइजहरू। मालहरू आउनु थाल्यो है।
हानिसक्यो, माउहरू दुली नै रहेको छ है। यति धेरै थियो मालहरू चाहिँ कति थियो भन्दाखेरि एक पाना, दुई, यसले 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, यसले 14, 15, 16, 17, तल छ एउटा, यो समेत 18। यहाँ तल माउहरू यति धेरै मरिरहेको छ। फेरि यो सबै सोरेर लानुपर्छ, मजाले भुटन पारेर यस्तो दामी हुन्छ गाइजहरू। फेरि कुनै माउहरू चाहिँ यतै डुलिरहेको छ। यस्तो छ है मेरो हालत चाहिँ, यस्तो छ एकदम मजाले स्याल्याक्कै भयो, थाकियो पनि होइन। माउहरूले पनि दुई तिनचोटि टाउकोतिर हानिदियो। 19 पो रहेछ, यहाँ तल पनि एउटा झरेको रहेछ नि त। यहाँ समेत 19 पाना भनेको सानो हो त। आमा, केमा लाने भन्ने भयो क्या अब चाहिँ। ल यी माउहरू चाहिँ अझै छँदैछ यहाँ, यति धेरै झरेको थियो। यति भयो माल, एक प्लास्टिक, एक सानो प्लास्टिकमा एक प्लास्टिक माउ, अनि यो ठुलो प्लास्टिकमा एक प्लास्टिक बच्चा। ल अब चाहिँ लाग्यो गाइजहरू, अहिलेसम्मकै सबैभन्दा ठुलो अरिङ्गल भेटाएको हो क्या आज, त्यो डुलोमा पाइने अरिङ्गल। म्याक्सिमम् 20 पाना थियो भनेपछि अनि अहिलेसम्म सबैभन्दा ठुलो होइन त। अहिलेसम्म मैले पोल्दाखेरि 17-18 पानासम्म भएको पोलेको थिएँ। आज चाहिँ फाइनली 20 पाना थियो। 20 पाना भएको पोल्नु भनेको त सानो होइन नि त गाइजहरू। आमामा, टाउकोतिर अलिअलि खिली पनि दियो। यस्तो छ है माल चाहिँ, हेर्नु सक्नुहुन्छ। म्याक्सिमम् यहाँ अहिले त 12-13 केजी जस्तो हुँदैछ, छ होला 12-13 केजीसम्म। अलि त्यति भरिलो चाहिँ छैन होइन, उसको जम्मैसँग नापियो भने 12-13 केजी हुन्छ। ल यता माथि घाम निस्किसकेको छ। म चाहिँ यो तरिकाले यस्तो बाटोमा हिँडिरहेको छु, घरतिर कुले हान्दैछु है। यी मालहरू चाहिँ आइपुग्यो, घरमा ल्याइसकेँ मैले, चट्ट लगाएर यस्तो छ। तर अलिक भने चाहिँ खासै थिएन छ। आजको मालहरू गाइज हेर्न सक्नुहुन्छ। आम्मा, एक नाङ्लै भयो नि त। आम्मा, यस्तो छ है मालहरू चाहिँ चट्ट लाएर, बबाल छैन त गाइजहरू, हेर्नु सक्नुहुन्छ। यो अनि यो कतिवटा चाहिँ अलिक भरि छ भने 1 2 3 4 5 6 7 8वटा चाहिँ भरि छ। अनि अरू चाहिँ अलिक खाली खाली छ है। 19 पाना छ है, 19 पाना। मैले उता अलिक खाली थियो क्या, यस कत्रो कत्रो भने यत्रो यत्रो दुई पाना चाहिँ उतै फालेँ, जम्मा 21 पाना थिएछ, जम्मा 21 पाना। यसपालिको सबैभन्दा ठुलो डुलोको अरिङ्गल चाहिँ पोलियो गाइजहरू, हेर्न सक्नुहुन्छ। आमा, अघि नै मैले भने यत्रो ठुलो अहिलेसम्म मैले त्यो दुलोको अरिङ्गल पोलेको थिइनँ है। बबाल छ है, बबाल छ। घर ल्याइ पुऱ्याइयो चट्ट लाएर। अब चाहिँ यसलाई भरे ब्यास हान्नुपर्ने हुन्छ। ल यस्तै छ।